Welcome back to my channel. आज चाहिँ गर्मी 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 भएर म चाहिँ यहाँ रुखमा छु। यो चाहिँ आँपको रुख हो अनि यो चाहिँ हाम्रो घरको माथिल्लोपट्टि छ। अनि गर्मी भएर यहाँ यस्तो आँपको रुखमा शीतलमा यहाँ बसिरहेको छु। अनि यहाँ वरिपरि छ बाख्रा गाई चाहिँ यहाँ हाम्रो यहाँ बाँधेर चराइराख्नु भएको छ। अनि बाख्रा अनि यता मेरो सायन छोराले पुरै उहाँ बाख्रा हट हट छोरा
हट हट घोडा, हट हट घोडा,
आम्मामामामा के गरेको छ? ए हान्छ
हान्दैन। हट हट
यता हेर्नु सायन
झरी गयो। आया मजाले
छोरा ओइ हट हट गर्नुभयो हो, हट हट।
हट हट फेरि फेरि हट हट यहाँ।
अनि आज हाम्रोमा चाहिँ लास्टै लास्टै भन्दा पनि लास्टै गर्मी छ। त्यही भएर यो रुख पहिले म जानुभन्दा अगाडि रोप्नु भएको हो कि म जाँदाखेरि पो रोप्नु भएको, यत्रो भइसक्यो। यत्रो भएर अनि यहाँ कति फल्दो रहेछ। 2 वर्ष अगाडि म आउँदाखेरि यो सानो थियो, अहिले त यति ठुलो भइसकेको रहेछ। अनि यहाँ बसेर बस्नु कम्ती मजा छैन, शीतल छ। ओ my God, कम्ती आनन्द छैन यहाँ बसेर बस्नु। को मान्छे हो खोइ हेरौँ, लाउँदैन हौ लाउँदैन।
ए भगवान नि,
ए भगवान, के छ हौ के छ हौ डार्लिङ, के हुन्छ र नि हौ खिच्दाखेरि?
हेर यसरी ठिक छ कि? ए बा नखिच्न, यसले त
किन हौ गुस्तीले हेर न यहाँ कसैले ल्याइदिएको अरे हामीलाई।
भाउजू यो
ल हो, किन यो चाहिँ कोसेली चाहिँ ल्याउनु भएको?
कसैले होइन हौ, छ्यादिमाग त्यसो नभन्नु न, त्यसरी होइन के, कसैले होइन के
साथी भेट्नु आउनुभएको कोसेली लिएर आउनुपर्छ। यहाँ चाहिँ हाम्रो बहिनीको कोसेली, मेरो बहिनीलाई भेट्न आउनुभएको अरे।
कसैले चाहिँ मलाई यस्तो क्या भयो भयो यस्तो क्या भयो भयो भयो।
हेर्नु यहाँ कोसेली कस्तो लिएर।
कसैले होइन हौ दाजु, छ्या तपाईँलाई त म कुचाउनु मन लाग्यो।
कसरी लिएर आएको कोसेली? गुस्तुसँग अब गुस्तुको घरतिर लाग्यो पार्टी खानु।
त्यसो नभन्नु छ्या, कमसेकम ल उमा त अलिक दिदी भनेर उ गर्न हौ,
के हो
कहाँ
के भन्छ
भ्लगमा दिदी भन्नु एकछिन है मेरो छोरा भन्छु दिदी।
भ्लगमा त दिदी भन्न, दिदी भनेर नमस्कार गर।
ए मैले भ्लगमा चाहिँ दिदी भन्नु रे। अनुहार हेरौँ खै यता।
देखेको छैन
ल अब चाहिँ हामी हिँड्यो, छोरा र मामु अब हिँड्यो हिँड्यो। गीत गाएको साइन पनि स्कुटरमा भनेपछि तँलाई गीत पो गाउँछ त हौ। लड्नु चाहिँ नलडाऊ है केटी, मेरो छोरा छ।
ल पक्रिनु चाहिँ डर पर्छ है।
बाटो यस्तो छ के, बाटो यस्तो खतरा छ कि यता चाहिँ। अनि कति वर्षपछि हामी भेट भएको?
कति वर्ष हौ,
कति वर्ष भयो? 5-6 वर्ष भयो।
5-6 वर्ष पनि धेर पो भयो होला।
5-6 वर्ष भन्दा धेर।
कहाँदेखि आइपुगेछस् के तँ पनि?
यहाँ अनि कहाँदेखि आउनु हौ माइत पनि?
नत्र त घर गएपछि त टाँसी जान्छस् त।
म अस्ति एकचोटि आएको थिएँ, अनि अस्ति फेरि ठ्याक्क नमिलेको के तिमी र म भेट हुनु होइन। ल आइपुग्यो।
यो राजु सरको घर आइपुग्यो।
ल म झर्नु ल नै छोरा।
यहाँ त कुलोले पुरेछ।
अनि
आमै त्यसरी राखेको बिचा ठुलो मान्छे जस्तो।
बस्छ त यो त। हाम्रो काकाको घर हामी चाहिँ आइपुग्यौँ नि छोरा, बाजेको घर आइपुग्यौँ। म गएँ ल अगाडि।
ल
माइलीकोमा नजाने अनि
जानु बोलाउने
माइली नबोलाउने? अनि
त्यसलाई के चिसो लगेर नमस्कार गरेर ल्याउनु।
माइलीलाई पनि नबोलाइ त हुँदैन यहाँ। लिनु जाने कि
त्यसो भए जाउँ न, लिएर आउँ होइन,
तिमी मात्रै जाऊ न अनि।
म मात्र।
अनि स्कुटरमा लाएर त्यो अट्छ के? हाम्रो गाउँ क्या दामी देखिन्छ हौ आमामामा, सर्ट ट्वाक। अनि यता तलतिर यो चाहिँ हाम्रो घरदेखि यता माथिल्लो गाउँको ए माथितिरको गाउँ हो। हाम्रो गाउँ चाहिँ आम कस्तो दामी छ है। अनि अहिले चाहिँ हामी यहाँ डिउ बोकेर माइलीलाई ढोक्नु जाँदैछौँ। आज
भाले भाले फकाउनु भन्न।
भाले फकाउनु, आज पार्टी खानुपर्छ भालेले भनेको, ल्याउँछु तिमीहरूलाई खुवाउनु भन त कुकुरलाई खुवाउँछु भनेर त्यसले भन्दै थियो। यो यत्रो 2.5 लिटर डिउ देखेपछि त त्यसको मन कसरी नपोक्लिँदा। माइलीको घर चाहिँ उहाँ छ, हामी चाहिँ जाँदैछौँ। आज हामी चाहिँ बच्चैदेखिको साथी, एउटै गाउँ, तल्लो घर माथिल्लो घर, सानोदेखि सँगै हुर्केको, सँगै स्कुल पढेको। हाम्रो मेमोरीहरू कति छ है आम्मा। फेरि कति वर्ष, 6-7 वर्षपछि भेट भएको।
कति छ कति छ खेतैभरि।
अनि आज चाहिँ यो माइलीलाई नछोड्ने हो। त्यसकोमा भाले हिजो कम्ती देखाएको थिएन मलाई हिजो फेरि। यी सबै मेरो भाले भन्थ्यो यति।
लु त एउटा भाले ढालिहाल भनेर लडाइदिइहाल्नुपर्छ।
त्यही
होइन
अहिले त
सायनले पनि एउटा भाले खुट्टा टोक्ला।
यता मासतिर पनि कोही छैन नि,
छैन।
हाम्रोमा पनि कोही छैन। माइली, ओ माइली,
यसो क्यामेरा तेर्साउनु थाल है।
माइली, माइली, ल्याएको छु।
यो हेर न झुलभित्र ऊ।
ओइ, त निस्की, त झुलभित्र पस्नु पाउँदैनस्, निस्की। ओ माइली, यहाँ हेर्दा तँलाई के ल्याइदिएको छु।
पसेको त।
त झुलभित्र चाहिँ किन पसेको भन् त? होइन अहिले सुत्छस् 4 बजी।
सुत्नु होइन कि किस्मिङमा पस्ने भनेर के
किस्बिङमा त बाहिर राखिरहेको छ त अनि।
होइन, त्यो फ्यान बिग्रिएछ अनि फ्यान जोड्नु गएको थियो।
ए
माइली यहाँ हेर त, यी मैले के ल्याइदिएको छु, यी यहाँ हेर, यी के ल्याइदिएको।
भ्लगमा त आउनै आउँदैन।
तँलाई आज भाले
ए त थोरै बिल लान्छ।
माइली आइज न, अघि नै पस भनेको मेरोमा किन पसिनस् भन् त?
छोरा हेर्नु लाउँछ अनि मैले छोरा हेऱ्यो भने यसले थोरै टिकटक बनाउँछ, छिनमा भ्लग बनाएर छिनमा टिकटक बनाएर।
मैले यहाँ हेर्न नकर न, यहाँ यी 1.5 लिटरे पनि होइन, 2.5 लिटरे हो।
यसलाई सुनायो तँलाई आज चाहिँ भाले काट्दै खानु पर्दैन, तिमीहरूलाई दिनु कुकुरलाई दिन्छु, पक पक सोचिरहेको सुनाउँछु पक भन्दै थियो यसले।
यसलाई अनि हामीलाई भाले काटिँदैन भन्दा त काट्छु तिमीहरूलाई भन्दा म त कुकुरलाई दिन्छु, तिमीहरूलाई दिएर के फाइदा अरे। यो कस्तो छ ऊ। मैले हेर्दा मैले भन्दा नभन्दा भाले त आइपुग्यो त, ऊ त सेतो हो।
किस्मुको चिप्ल्यो
माइली ऊ
बसौँ है, बसौँ यतै।
माइली उयै भाले हो।
ल
मैले नबोलाइकन आएको यो त।
त्यसको त खुट्टा पनि डह्रो होला है।
अँ त्यसले त कति सिटी लाउनु पर्छ है। त्यो तल हामी बरु आगो बाल्छौँ, आगो बाल्छौँ, बरु सबै सामानहरू ल्याउँछौँ।
ल्याउँछु ल।
ओ माइली ल, ए तेरो कोसेली ल
चिसो
उयो किसबिङमालाई उसले दिएको थियो।
ल माइली ढोक्नु अब एक हातमा मोबाइल छ ल।
यसले भन्दै थियो, यसले भन्दै थियो उयो के भन्छ, माइलीले यति देखेपछि त कसो भाले नढाल्ला भन्दै थियो।
ओ माइली 1 लिटरे पनि होइन, 2 लिटरे पनि होइन, 2.5 लिटरे पो त। ओइ साढे छ, 2.5 लिटरे।
आउँदिन बाहिर होइन।
यिनीहरूको मैले यता हेरेको छुइनँ हौ, यता किचन हो, फ्रिज राखेको यहाँ। ए हिजो पनि यहीँ लिएर त्यसको भालेहरू गर्दै देखाएर सबै वरिपरि वरिपरि बोलाएर हा हा भनी पठायो।
त्यो त तेरो छोराले हेर्नु खोजेर बोलाएको।
अनि आज अनि कम्ती छैन,
त्यो त तेरो
आज त ढाल्ने नै होला नि त नि।
अनि आज नढाली त कहाँ हुन्छ।
छोरालाई बोला बोला भनिस् र पो त।
माइली भन यहाँ, आज भाले काट्छस् काट्दैनस् भन् त।
के भन्नु, कुकुर पो काट्छु।
यो त के साह्रो हो माइलीको छोरी, कसले ल्याइदिनु भयो?
कुकुर त अलिक खाइसक्यो हौ।
यो कसरी ल्याइदिनु भएको भन त, छिमाले भन न, दादाको मामुले भन।
कसले कसले?
छोरा चाहिँ नलिएको। ए लेखेर
खै तिमीहरू दुईजनाले अनि निरुमाको मलाई सुताएर सुताएर चटपटे
मैले चाहिँ तर म होइन
मलाई लगाउँछ सबै तिनजना मिलेर गरेको सुताउ भनेर तिमीहरू।
सुताउने त त्यही हो।
सुतै आइसैन भन्छ, खालि मलाई भन्छ यसले।
है तिमीहरूले त्यो बोजूले कति खान्थ्यो र सुताएको हौ
ल
मैले
र?
ल आफू चाहिँ हेर न, आफू चाहिँ त्यहाँ हेर न।
त होइन।
यति पनि खाँदैन थियो होला नि रोमा बज्यू। अनि लै लै अहिले सम्झिँदा
हो
अनि के भन्छ, अनि तुम्मा आउँदाखेरि चाहिँ तुम्मा कोठाभित्र पस्दाखेरि चाहिँ अनि फेरि खाटमुनि लुकाउने।
त
यो हो नि त, ढोकामा आएर छेक्ने यो हो नि त। त्यतिखेर त हामी मात्रै थियौँ, यो र म मात्रै थियौँ त्यतिखेर त। अनि तुम्मा तिमीहरू के गर्दैछौ भन्दा त हतार हतार आएर त्यो ढोकामा छेक्नु त यो हो नि त तुम्मालाई।
हाम्रो मम्मी चाहिँ पुरा चारो लाएर आउँथ्यो होइन, अनि चारो लाएर तलबाट आउँदै थियो।
यतिखेर चाहिँ
अन्त अनि हामी किसिक किसिक गर्दै थियौँ त मम्मी आएर अनि म हतार हतार ढोकामा निस्केर के गर्छौ के गर्छौ, होइन हामी यत्तिकै हो भनेको।
यता आऊ।
अनि उयो के हो चटपटेको भाँडा चाहिँ हतार हतार खाट मुनि लुकाउने तिमीहरू नै त हो नि।
हो
तिमीहरू दुइटा चाहिँ हो है, सुताउने पनि तिमीहरू नै हो।
हो आफू चाहिँ होइन।
हो त,
म त पछि पछि तेरो पछि पछि हिँडेको
अनि त्यहाँ हाम्रो मम्मी हुँदा ए उ गर्दा पनि तिमी पनि थियो होइन र?
निरेमा बोजूलाई खाटमा बोकेर कुदाउने पनि तिम्रो
थिएँ नि।
त्यो
होइन हो।
बज्यूसँग त होइन, छ्या अहिले सम्झिँदा त कति।
नि त बुढी बोजू त बिचरा अहिले पनि बाँचेको भए नि।
अनि त्यतिखेर त दिनुभन्दा पनि हामीसँग पैसै हुँदैन थियो। अब अहिले त यसो भयो त हामी हल्का रक्सीहरू किनिदिन्थ्यौँ होइन, खानु मन परेको कुरा। त्यतिखेर त अनि हामी नै सानो सानो, हामी नै हामीसँगै पैसा हुँदैन थियो बोजू।
होली खेलेको अरे फेरि बज्यूलाई मात्रै लगाइदिइरहने।
अनि बज्यूलाई किम्बुको कि मुसोको होली पो त है,
मुसो होइन,
किम्बु होला हौ, किम्बु हो मुसो पनि हो,
किम्बु पनि हो। अनि त्यो पिङ्क कलरको कलर पनि थियो यति।
म त बिर्सिसकेँ तिनीहरू कुरा त।
त्यो त कलर अनि मुसो पनि थियो। यो बज्यूलाई लडाइ आएर यसले सुताइ आएर हेर यसको छोरी यत्रो भयो। सुशीलाको त झन् कति वर्षको भयो?
11
12 वर्ष
12।
12 वर्ष।
अब असोजदेखि त 13 पो लाग्छ।
ए बुढो भएछ त।
ल एउटै फ्रेममा देखौँ न त हामी होइन। हामी चाहिँ यहाँ तिनजना बच्चैदेखि सँगै पढेको, सँगै हाम्रो माइती पनि यहाँ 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 माइती आउँदा चाहिँ जहिले भेट हुन्छ होइन, सँगै आयौँ भने चाहिँ।
बल्ल आज भेट भएको।
अनि आज चाहिँ हामी फाइनली
सँगै आयो भने फाइनली आज भेट भयो।
तल गएर बस।
आज चाहिँ भेट भयो 6-7 वर्षपछि होला। माइलीसँग त पोहोर क्रिसमसमा हल्का त्यतिखेर म सकेकै थिइनँ, फेरि डुल्नु गर्नु हल्का भेट भएको थियो। आज चाहिँ दामी गरी भयो भेट भयो त माइली।
यो र म त भेट भइरहेको छौँ नि, तर त यसरी तिनजना भेट भएको चाहिँ 3-4 वर्षपछि होला।
त्यही त तिनजना
3-4 वर्ष पनि होइन, 5-6 वर्ष भइसक्यो।
अब भेट भयो।
5-6 वर्ष नि त। अनि यति साह्रो मोटाउँछस् भन्ने कुरा थाहै थिएन माइली। हेर्न यी 0.5 मेरो क्यामेरा पनि त अटेको छैन भएपछि त कति मोटाइस् भन् त, त कति स्लिम ए यसो हेर्न हात होइन पहिलेदेखि नै कति गरौँ थियो है कुर्थ्यो
मलाई पनि थाहा थिएन। अनि कस्तो झन् कति साह्रो भन्छ मान्छेले सुन्दा पनि ओए अस्ति तैँले चटपटे खानु गएको होइन, ए माइली आएको तेरो बाँकी तिरिस भन्छ,
अनि अनि ओए अहिले त अनि टोइलेटहरू पनि रहेछ, अनि त पहिले पहिले बाहिर घारीतिर कुटेर
त्यसो भन्छ यसले त मलाई मान्छेको छेउमा। अँ त्यो पनि भन्नुहुन्छ, यता बाहिर आएर त अगेको होइन भन्छ। ऊ चाहिँ राम्रो, अरूलाई त सबैलाई उयो झुमा अनि के के पो भने खै के के जातिहरू तिमीहरू बाँकी खाएको तिरेको छौ कि छैन अरे। ऊ चाहिँ कति इमान्दार फेरि ऊ चाहिँ भ्लग बनाएर होला।
अनि भुवानेले कमेन्ट गरिराखेको थियो, दोभानेले मात्रै खायो बाँकी भनेर त्यसले हेरेछ अलि।
बेबी यहाँ ल्याएन ओइ
यता हेर्नु त बेबी, खोइ अम्ब्रेला इ
6-7 बजीतिर बस्छ क्या। बेबीले त खाँदैन छोरी यस्तो त।
6 बजिसकेछ।
खान्छ अब केरा त, तर अघि खाएको छ। बोका यसको बोक्ला हो फालेको।
ला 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 ला।
यहाँ चाहिँ माइलीको बाटै भाले लिएर यहाँ माइलीले नै यहाँ बनाइराखेको छ।
अनि
यो चाहिँ फेरि मैले यत्तिकै भन्छ नि, यो चाहिँ फेरि खतरा भाले बनाउनु चाहिँ यो खतरा छ नि त होइन माइली?
खै म त थाहा छैन।
त कति कति मिनटमा बनाउँछ भाले भन्छ, यो त एकछिनमा पलाक पुलुक बनाइन्छ।
चुप लाग माइली हो। ए
माइलीले चाहिँ यहाँ फेरि खतरा बनाइराखेको छ नि। ओ माइली, तैँले त दुई टुक्रा पारिस् र यो लेग पिस है।
लेग पिस ऊ लेग पिस।
यहाँ हेर्न, यता फेरि हेर्दिनँ पनि, हाई पनि भन्दिनँ भन्छ, हाई पनि भन्दिनँ, केही पनि भन्दिनँ भन्छ।
अनि
यसलाई खतरा बनाउनु आउनु रहेछ हौ, कति मजाले टुक्रा।
भिडियो पनि एकचोटि मात्रै बनाउनु भयो पो त। बाफ्रे बाफ्रे बाफ्रे।
यता हाम्रो काकी हुनुहुन्छ नि।
मलाई चाहिँ नदेखाऊ है, नदेखाऊ।
लै लै अबै किन हौ काकी, पछि हेर्नुपर्छ नि त, हेर सबै लजाउने मात्र हो।
राम्री न राम्री छु।
अघि त
यो चाहिँ हाम्रो सानो बजार हो। हामी आइपुग्न लागिसक्यौँ। हामी चाहिँ यहाँ प्रस्थान गरिसक्यौँ।
गरौँ है।
ल अब चाहिँ वीरेन्द्र बजार छुट्टो जस्तै हो। सक्यो। यता बाटो बनेको छ, यो पुल आउनुसम्म कम्ती भाइरल होइन होइन। हाम्रो भाउजूले ल यहाँ आउने बित्तिकै हामीलाई यहाँ चटपटे र डिउ दिनुभयो। भयो भयो भनेको भाउजूले जबरजस्ती दिनुभयो।
भाउजू बस्नु न।
हुन्छ बहिनी।
चटपटे यहाँ खतरा दामी देखिरहेको छु।
किन पो यत्रो दुःख गरिराख्नु भएको?
त्यही त नि, किन यत्रो दुःख गरिराख्नु भएको भाउजू?
आउँदैछन् क्यारे।
अनि लिनु जानु पर्दैन?
आउँछ, कहिले जान्छ?
ए यहाँ भाउजूको हाम्रो भदै खतरा गीत गाउँछ नि, अस्ति मैले लगाएको थिएँ त।
ए हो।
हामी चाहिँ चटपटे यति डिउ यति घिचेर पनि आइसक्यौँ यहाँ हाम्रो गाउँमा प्रवेश गरिसकेको छु। हेलो भन्नु, हेलो। आज चाहिँ हामी म मेरिकाको घरमा जाँदैछु, मेरिका छ्यामाको घरमा भन्नु। हाई भन्नु न बेटा, हाई गर्नु त। मेरो छोराको लुक्स चाहिँ आज कडा छ होइन, कडा छ नि, नि कडा छ कि छैन हौ छोरा? कुमार दिदी जय मसी। म पत्रकार, तपाईँलाई थाहा छ? कस्तो हुनुहुन्छ? के बोल्नु भएको यहाँ आउनुभएको?
आन्द्राहरू सबै डढेछ, डढेछ सबै।
अनि निकाल्नु न त, अनि मोबाइल हेरिराख्नुहुन्छ अनि भयो त, डरेछ भने त हेर्दै।
यो भएकै छैन।
खै यता हेर्नु त कुमारी दिदी,
किन
तपाईँ त झन् झन् राम्री हुनुहुँदैछ त।
मर्न चाहिँ आँटिसकेको, झन् झन् के राम्रो।
यतै बस्नुहुन्छ अहिले?
होइन, हिजो आएको,
हो र?
आज जाने अब हिँड्न आँटेको
कहाँ बस्नुहुन्छ?
भित्र।
यता हेरेर बोल्नु न हौ, के साह्रो लजाएको। आज चाहिँ यहाँ हाम्रो छ्यामाकोमा आएर लोकल भालै अनि अचार अनि यो प्याज, अघि नेबुवा पनि थियो, मैले चाहिँ नखाएको। आज चाहिँ कति वर्षपछि कुमारी दिदी तपाईँ र मेरो भेट भएको,
कस्तो लाग्यो त गाईचो?
एकदम दामी लाग्यो। कुमारी दिदी?
कान्छा छोरालाई यहाँ, कान्छा छोराले हेर्नु त्यहाँ
6-7 वर्ष भयो।
6-7 वर्ष। यता हेर्नु न, हाई भन्नु त, हाई भन्नु न।
लोकल हेर, एक फोटो
नै।
ल ए
गरियो, ऊ खाइसकेर चाहिँ आधी बनाएछ त्यहाँ, हेर न ऊ।
यो कुमारी दिदी त के साह्रो हो लजाउनु भएको आजकल। अचार चाहिँ दामी छ रहेछ। अचार मिठो हौ। कुमारी दिदी, कुमारी दिदी, कोक खाएको गरिदिनु न एकचोटि, कोक खाएको गरिदिनु न एकचोटि। हेर न के साह्रो।
तिमीहरूले दिएको र भन्छ अहिले, तिमीहरूले किनिदिएको र भन्छ फेरि।
गरिदिनु न।
अघि भनिसकेको त नि त।
कान्छा छोराले त ऊ एक जम्बो डिउ पनि पो लिएछ।
लाज लाग्दैछ।
भात अलिक खा कान्छा, म बसाउने क्या उसमा ग्यासमा एकैछिनमा।
भयो पुग्यो। है
फेरि पकाउने अब।
अँ
मासु त यति दामी छ,
लोकल हो नि त, लोकल। यो चाहिँ सुशीललाई जाने छ है अब। अनि
लोकल भयो भने दामी गरी पकाउनु भएछ। मेरिका त चाहिँ बसिराख, हामी चाहिँ यहाँ तेरो भाले सक्यौँ।
बसिराख्नु सक्यौँ, लिएर गएको थिएँ एउटा ठुलो